जरो उन्दै झिकेको त।
माछा बाक्लो छ क्या हो?
माछा बाक्लो छ क्या हो? बल्छी नहाने माछा।
देखो न गाइस, देखो न देखो। जुनेले पारे असला।
के हो यो?
हो, यत्रो यत्रो पऱ्यो भने त दामी हुन्छ नि।
त्यही भएर किन जति तानेर आउँदैन यार भनेको त।
यो हो नि साइज भनेको असलाको होइन। हुन त अझै ठुल्ठुलो क्या, यत्रो यत्रो पऱ्यो भने मजै हुन्छ त्यो।
कालो 3.5मा खुस्किन्छ क्या हो, बुझ्नु पऱ्यो नि त।
ल ल ल, साइजको साइजको। यो हो नि असला असला।
अलि सानो रहेछ अघि भन्दा है।
यस्तो यस्तो पऱ्यो भने त मजा हुन्छ नि।
मको चाहिँ जे होस् हाम्रो टोटल क्याच आधी किलो चाहिँ अलिक पुगेको छैन होला। हेलो सबैजनालाई, आज जुनेले कति मार्ने होइन, आज न्यू मेम्बर सुशील पनि आएको होइन। सुशीलको त बोनी भइसक्यो, जुने जिरो होइन।
म त ठुलो फुत्कियो नि सुरुमा।
जुनेको जहिले पनि फुत्किन्छ ठुलै, हिजो पनि फुत्क्यो होइन?
खुस्केको माछा ठुलो नै हुन्छ।
खुस्केको माछा ठुलै हुन्छ। ल केटाहरूले चाहिँ हान्दैछ, मरेकिरामा कति पार्छ आज चाहिँ। जे होस् 1 किलो मार्छ होला आज केटाहरूले।
जुनेले पारे असला।
के हो यो?
हो, यत्रो यत्रो पऱ्यो भने त दामी हुन्छ नि।
त्यही भएर किन जति तानेर आउँदैन यार भनेको त।
यो हो नि साइज भनेको असलाको होइन। हुन त अझै ठुल्ठुलो क्या, यत्रो यत्रो पऱ्यो भने मजै हुन्छ त्यो।
कालो 3.5मा खुस्किन्छ क्या हो, बुझ्नु पऱ्यो नि त है।
ला असला कतिवटा भयो? ट्याक्क हाम्रो स्पोट यहाँ ल।
त्यसले जक्सन पत्ता लगायो क्या? जक्सन पत्ता लगायो क्या?
जक्सन पत्ता लगायो। कहाँ जक्सन? अहिले हेरौँला नि जक्सन कस्तो हुन्छ तेरो जक्सन खै।
जुनेको के हो, जुनेले जादु देखाउन लाग्यो अब चाहिँ ल।
देखो न, देखो न भनेर।
यहाँ चाहिँ पुरै साइज साइजको आयो है।
असला पनि छ यो मैले।
बोनी नै सुशीलले गरेको आज। जुने जरो उन्दै झिकेको त।
माछा बाक्लो छ क्या हो?
माछा बाक्लो छ क्या हो? बल्छी नहाने माछा।
देखो न गाइस, देखो न देखो। मनुष्यले
अरूले मुखमा पारिदिन्छ, जुनेले चाकमा ज्यानमा खोपै खोपै खाँदा।
उद्घाटन मैले राम्रै गरेको सुरुमा।
जुनेको फेरि क्यास ल।
यो हो नि असला असला।
त कडा त साइज त यो त। अलि सानो रहेछ अघि भन्दा है।
यस्तो यस्तो पऱ्यो भने त मजा हुन्छ नि।
हो जुने अब 20वटा मार्दा यस्तो यस्तो।
हाम्रो सुशील सरदेखिको टुङ पनि हाल्न हजुर। हालेको फेरि पऱ्यो। ध्यान दे, साइज ठिक गरेको क्या।
ए, डह्रो भइसक्यो त।
ल पऱ्यो फेरि। सुलुलुलु। मनुष्यले के हो सुलुलुलु मात्रै गरेर यार। काले चाहिँ त्यहाँ खेल्दैछ ल। ल जुनेले फेरि असला लोकल फिस।
माथिको छिराएको भनेको त पर्दो रहेछ है।
परिहाल्छ नि। ट्याक्क सेतीको बन्जीभित्र। ल ल ल, साइजको साइजको। यो हो नि असला असला।
कडा त साइज त यो त। अलि सानो रहेछ अघि भन्दा है।
यस्तो यस्तो पऱ्यो भने त मजा हुन्छ नि।
हो, जुने अब 20वटा मार्दा यस्तो यस्तो।
हाम्रो सुशील सरदेखिको टुङ पनि हाल्न हजुर। हालेको फेरि पऱ्यो।
केटाहरूको बाटो जस खतरै छ यार। यस्तो यस्तो प्वालमा है। ट्याक्क यसरी आएर यहाँबाट यस्तो प्वालमा। ए मान्छे नछिर्ने जस्तो प्वाल छ यार यी। ए म छिर्ला। औ या। डेन्जर रहेछ बाटो यार।
यहाँबाट ठाडै छ कि अलिकति। जुने।
बाटो यस्तो।
यस्तो जुत्ता चिप्लिन्छ भनेर मोजा लाएर हिँड्न पर्ने यार है। हिजो पानी परेर हो नि यस्तै गर्नु पऱ्यो होइन।
अनि तर मजा लाग्यो भने राम्रो हुन्छ रहेछ।
ए सेतीको खोजभित्र
सबजना हतपत मान्छेहरू है।
आत्तिन्छ सुरु सुरु आउनेहरू। हामी त अलि मैले अलिक धेरै पछि हिँडेर होला थाक्यो जस्तो स्या स्या।
त्यो त हिँड्छ होला नि आज। हाम्रो झन् भक्ति कस्तो हिँड्छ यहाँ।
चस्मा निकालिदिनु पर्छ है।
अस्ति त एक दिन हाम फाल भन्दा भन्दा त मुनि पानी खाएर उम्ले खा भने खा भने खाएर हातमा टेके है मेरो है। खुट्टा हाम फाल भने छु ए चस्मा खोलेर हाम फाल त भनेको त एकचोटि चस्मा खोलेर झन् गोजीमा हालेको कि है मुनि त पानी उम्ले भन्छ। त्यो भन्छ।
ल बाटो यस्तो खतरा छ है केटाहरू। यस्तो बाटो हिँड्न धेरै फाइदा छ नि होइन? थाहा छैन? यस्तो बाटो हिँड्न धेरै फाइदा छ नि। बाइकले हान्दैन, गाडीले हान्दैन होइन? फेरि चिप्ल्यो भने त फेरि यस्तो गरेर उता भित्र हो भने च्या आया पनि भन्न पाउन्न। यस्तो यस्तो ठाउँमा माछा मार्न ल्याउँछ मुर्दारहरूले।
मको चाहिँ जे होस् हाम्रो टोटल क्याच आधी किलो चाहिँ अलिक पुगेको छैन होला। यता जुने हान्दैछ, यता सुशील हान्दैछ, पारी अरू मान्छेहरू हिँड्दैछ जक्सन जक्सनमा। अब अलि माथितिर उता ढुङ्गा ढुङ्गा गयो भने दुई चारवटा थपेला जुने बरु।
एकछिन खेलौँ न।
एकछिन त खेलौँ न यहाँ, एउटा दुइटा थपिन्छ कि सुशीलले पार्छ कि। ल अहिले चाहिँ हामी दोबी लाग्यो होइन जुने।
खाजा खान।
अब के अन्त माछा परेन होइन, समीर गुरुङ आएन पकाउने मान्छे। अब दोबिलातिर अब कटेजतिर खाजा खानु।
म त अचम्मै लाग्यो यो उस गरेको देखेर, यो एमालेकोहरूले के गर्नु खोजेको भनेको कि।
अहिले चाहिँ हामी खाजा साजा खाएर आएर नि यहाँ किरा खजुर हान्न सुरु भइसक्यो। ल फैटा खेल्न आएको, कत्लेको बच्चा चाहिँ बोनी भइसकेको छ एउटा।
ए कतिले हाल्नु
कत्ले के हो, कत्ले कत्ले आएको क्या आज त?
कतिले
अस्ति त मलाई यहाँ फकेटा फकेटा परेको त नि।
त्यो धेरै नखोल्नु पर्ने सबै भएको मलाई त दोबिलाको कतिले हेभी माया गर्छ फेरि।
दोबिलाको चाहिँ जाने जुनेलाई छोड्दै छोड्दैन नि। ल जुने अब झिकिस नि माने ल खाएन। उतापट्टिको भेलकाबाट पनि भएन, ठुल्ठुलो फकेटा पर्थ्यो के अरे अस्ति त। ओए मिस गर्ल जुने ल खाने ठाउँमै गएको के जान त। जुने अबको साउटमा पर्छ कि पर्दैन? ल पर्छ कि पर्दैन अबको साउटमा?
अब खायो भने त परेकै ल। त्यस्तो कन्फिडेन्स
यता फेरि मान्छे हिँड्दै फेरि ठाउँको ठाउँ।
सलफलले बढिदिन्छ कि फेरि है। खायो भने पऱ्यो, खायो भने
यस्तो मान्छे छिर्दियो जुनेको जक्सनबाट। अस्ति त यहाँ दामी खाएको थियो त फकेटाले यार,
खानु पर्छ।
नरहेछ क्या अहिले फकेटा? फकेटा नरहेछ क्या हो? अब त पर्छ होला कि जुने।
त लानुपर्ने हो त यस्तोमा। ओए जुन अड्केको। अब अर्को क्याचमा चाहिँ पर्छ कि जुनीको। परेन। ल, जुनीले पारेको कत्लेको बच्चा आयो। ल जुनीको अहिले यहाँ दुब्लाको क्याच चाहिँ चारवटा भयो। बेलुकासम्म कति मार्ने हो जुनीले आज। ए फुस्कियो ठुलो ठ्याक्कै मैले भिडियो खिचेँ ठ्याक्कै गयो। ल जुने चाहिँ यस्तो नि हान्दैछ, त्यहाँ मोबाइल बालिरहेको केटाहरू क्या। हाम्रो यहाँ सिकार यति भइरह। खास आज माछा नपरेको चाहिँ यो खोज्दाखेरि हो क्या, हामीले धमिरा हो कि आज खोजेको चाहिँ। धमिरा चाहिँ यति पाएको यहाँ पनि छ धमिरा, अब भोलि मार्नुपर्छ। अहिले चाहिँ कति पर्छ भनेको क्या अरे, अब अहिले चाहिँ खान जस्तो छ अब धमिरा चाहिँ।